ए यता हेर त।
त्यसरी फर्काएर नदेखा जाठी फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
सो फेरि पनि we are back again with the long reaction video है। इङ्ग्लिस बढी भयो जस्तो छ। हामी फेरि आइसकेको छौँ रियाक्सन भिडियो लिएर। कृपया स्ट्राइक चाहिँ नहानिदिनु होला। आजभोलि स्ट्राइक धेरै चलिरहेछ होइन। इन्डियामा फेरि पुरा 50 लाख मागिरहेछ। सो 10 भ्युजको आशा गर्दै हामी यो भिडियोलाई सिधै सुरु गरिदिउँ है त।
प्यारी गोस्ट, आज चाहिँ तिम्रो के भएको, कति ठुल्ठुलो देखेको भनेको फमला लाछु क्या, फमला।
तर ब्लगरहरू अति भइसकेका छन्, अति भइसकेका छन् यार। यस्तो ओभर गरिदिन्छ नि फेरि गर्नु पनि। आम्मा के गरेको यति साह्रो नगर्दै हुन्थ्यो।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
बनाइएको के हो भिडियो चल्दैन त म्याकुरी, के भयो यसको हजुरबाबुको? सुरु भयो क्राइम पेट्रोल।
4 महिनादेखि भिडियो नहालेकाले मेरो अडियन्सलाई आएको छैन अरे गु, यत्रो महिना कहाँ मरिस भन्नुभयो होला।
यो पोजिसन कहाँबाट आउँछ कि कहाँबाट आउँछ? मेरो एक मात्र क्वेसन कि अमृत ब्रो, यो पोजिसन चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ यार? के पनि जोनी सेन्सबाट इन्सपायर्ड हुनसक्छ है।
मरेको छुइनँ, म बाँचिरहेको छु।
म बाँचिरहेको छु, म बाँचिरहेको छु।
त्यसैले त्यही जिउँदोपनको महसुस गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु।
सुरु गर्न चाहन्छौँ, let's go.
तर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने
प्लिज गएर एकचोटि हेरिदिनु होला।
यो गति छाडा पार्ट 2 हो नि त। म चाहिँ पार्ट 1 भिडियो त बनाएन, हेरिहालेँ। हेरिसकेपछि भिडियो त बनाउँदैन because त्यो एकचोटिमा हेर्नुको मजै बेग्लै हुन्छ क्या।
गाएको गाई हो गाडी पछाडिबाट
आजको एपिसोडमा यो घोषको बाँकी रहेको इच्छा गरिदिन्छु पुरा।
यो पछाडिबाट गएको गाई हो
फेरि रोस्ट हान्नु मन थिएन, तर दिमाग सन्क्यो जब मैले सुने यो कुरा।
पुरा
मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन। अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पर्यो।
कता चसक
नभन्नु होला पिवाई अमृतले
रोस्टरलाई च्यालेन्ज हो। आमामामामा, होइन होइन, ब्लगर त मान्नै पर्छ केटा, मान्नै पर्छ।
घोषलाई गर्नुसम्म गर, साँच्चीकै यसलाई चसक्क भएको छैन भने,
गर्नुसम्म गर,
माटिक्ने मादर
गर्नुसम्म गर भन्छ नि त। के हो यस्तो पोज, कडै पोज हो।
रन्काइदिन पर्यो।
भेलुवा चाहिँ के भन्छ नि,
यसलाई चसक्क भएको छैन भने
माटिक्ने मादर रन्काइदिन पर्यो।
ठिक ठाउँमा ल्यायो होला भनेको त मेरो त्यो रोस्टले, तर उल्टै यस्तो भनेकी रहेछ यो गति छाडा घोस्टले।
रन्काइदिनु पर्यो
हुन्छ नि यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो, फिलिङ्स आइसक्यो।
सिधै टार्गेट।
भर कहिले हुँदैन रे नारी र गाडीको किचकन्डी जस्तो हाँसी त।
हाँस हेर्न राँडीको।
कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि
राइमिङमा चाहिँ क्लिप घुस्छ, बवाल क्लिप।
त्यो के भन्छ के के हुन्थ्यो होला नि।
म किन चाहियो र तिमीलाई त कुकुर नै छ त गर्नलाई ल्याप ल्याप गए है त केटाहरूमा गर्नलाई।
केपीको क्लिप कहाँबाट पाउँछ न यो क्लिप त यार, यस्तो त बवाल बवाल है, अति बवाल है, अति बवाल।
जे पनि यो घोष चाहिँ आफ्नो
ट्र्याक गर्छ त, के हो त्यहाँ?
वेमा सही छ।
ब्याक टु ब्याक छ त यार।
यस्तो कति साह्रो ब्लग हाल्नुको कारण त यस्तो पो रहेछ।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, अनि जे हो त्यही रियल देखाइदिन्छु होइन।
अन गरेर बस्नु होला तपाईँहरू अब थर्कीपनको प्लग हेरौँ न त एकचोटि कस्तो रहेछ देखावटी अनि ड्रामा नभएको ब्लग।
जाँगे च्याटेला जस्तो भइरहेछ, हिँडिरहेछ यस्तो मजा। ल मजा।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो
के देखाएको त यो? अनि के देखाएको? बाबै बाबै, त्यो बसाइ के हो कि आमा मामा? यस्तो बेलामा ट्राफिक चाहिँ कहाँ जान्छ हौ? अचम्म हुन्छ है, कसरी कसरी भेट्दैन यस्तो मान्छेले, यस्तो उल्टो बसेर हिँडिरहेको छ।
ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन।
देखावटी केही पनि छैन भन्दैमा यस्तो देखाउने होइन नि त, भन्न त धेरै हुन्थ्यो तर फेरि भनौली।
त्यो हो,
कन्सर्न मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त।
मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ जाममा, यस्तो बाजेको उल्टो बसिरहेछ, यहाँ गाडी आइरहेछ।
त्यही त,
यस्ता छाडा ब्लग त कति छन् यसका सकिँदैन गनेर।
ती है।
त्यसरी फर्काएर नदेखा जाठी फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
हो कि नभनिस् त?
हो किन भन्नुहोस् त,
सर
कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी घ्वाङ्ग भएको हेर्नु नि।
छिटो भङ्गा पार्देऊ रे, तिम्रो सब्सक्राइबरहरूले बसिरहेछन् हेरी हेरी।
हेरी हेरी
7.2 को जस्तो रहेछ भने त।
तर्सेर कालले लाउने फेरि।
खोलेर देखाइदिउँ क्या,
7.2 जस्तो भयो भने त नहोस्, तर त्यस्तो नहोला, त्यति पनि नहोला भन्छु है।
किन दुनियाँको अगाडि बेइज्जत गर्छौ? बरु म कल गर्छु वाट्सएप नम्बर ल्याउन। अझै पनि केही बिग्रिया छैन।
ल्याउन
यो सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई देखाइदेऊ न।
तर होस् म नदेखाउने ल।
बस मलाई देखाइदेऊ न।
लेकिन एक सेकंड।
जिन्दगी साह्रो तल तल खस्यो के, म त जिन्दैमा लाउरिन्छु, निकालेर झोलामा हाल्छु।
नेपाली हो नि, चान्स
मलाई के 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 हो यार, भ्लगको नाममा आमामामामा अति गर्न थालिसके, सिधा विकृति हो यार यो त यार। यो भ्लगिङ भनिँदैन यार कसम। भ्लगिङ भन्दाखेरि चाहिँ दिमागमा आउँथ्यो क्या सिसान बानिया होइन, सिसान लाइक दाई नै भन्नु पऱ्यो, हिज बिगर्दैन होस् होइन। अनि उहाँको भिडियोजहरू इन्सपायर्ड भएको मान्छे हो क्या म पनि होइन। जिन्दगीमा पहिला म पनि एकचोटि भ्लगर भन्छु, बहुत जोसेको मान्छे, तर उपति केही परेन अनि छोडिदिएको खासमा। लाइक ट्राई त गर्नेछु म पनि फ्युचरमा होइन, तर यस्तो ब्लग चाहिँ होइन यार, यो चाहिँ ब्लग होइन यार कसम।
पाएकी गर्छ, यस्तो गर्दै हिँड्दा त।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
हो।
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको भिडियोबाट छाडापन निकालिदिने हो भने लिङ्ग बिनाको छोरा मान्छे जस्तो हुन्छ। यानि कि न त कुनै मिनिङ हुन्छ न त कुनै ह्युमर।
यहाँ गाँठो लोक्टेर, किन गाँठो लोक्टाएको, कुन चाहिँले डगी हान्यो नभन्नु।
के रे?
कुन चाहिँले डगी हान्यो नभन्नु।
देख्नुभयो नि यसको भ्लगमा छाडापन बाहेक अरू केही छ त? मलाई विश्वास लागेन, खासमा कुरो के हो जान्न चाहन्छु म त।
रौँ फाल्न लाग्थ्यो कि मेरो रौँ धेरै लामो छ कि, जाँगी लाएर झन् लामो भएको थियो, फाल्न आँटेको थिएँ च्वाट्टै।
बिचरीको लोकटा गएछ च्वाट्टै। यस्तै भिडियो हालिस् भने कुन दिन तेरो च्यानल पनि जान्छ स्वाट्टै।
यस्तो हल्लिँदो रहेछ क्या,
यस्तो चिजमा त च्यानलले केही गर्दैन। यस्तो खालको च्यानल्सहरू मजाले चल्छ, टिकटकमा पनि चल्छ, टिकटक इन्स्टाग्राम त अझै भामसँग हामीले यत्रो क्लिप हालिदिनुपर्छ। युट्युबमा स्ट्राइक होइन, इन्स्टामा टेक डाउन, फेसबुकमा टेक डाउन होइन, टिकटकमा त झन् सिधै भोइलेसन्स होइन हानिदिन्छ। यति केही भन्नु पनि हुँदैन क्या यो टिकटकमा त। अझै टिकटक झन् महाहरामी छ, योभन्दा डेन्जर हरामी चाहिँ टिकटक छ फेरि।
हल्लिँदो पनि रहेछ होइन। अनि कस्तो रहेछ भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आए बेला चट्ट लाएर
यी त नर्मल हुन् यस्ता भिडियो, यसका लागि के हो र? तपाईहरुले विश्वास गर्नुहुन्न होला, सानैदेखि रहेछ यसको गति छाडा बेहोरा।
मिङ्गल भएको भए यसो जङ्गलतिर
ओ यो त काँक्री बिहार त सुर्खेतको मान्छे को हो यो? सुर्खेत हो अभियसली, सुर्खेत हो, तर धेरै पहिलाको हो जस्तो लाग्यो क्लिप, किनकि अहिले चाहिँ धेरै राम्रो बनायो।
मङ्गल हान्नुहुन्थ्यो।
काँक्री बिहार हो। को हो यो फेरि यस्तो?
सिङ्गल पर्यो, अर्काको जोडी हेर्दै चित्त बुझाउँछु म।
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती, मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
लौ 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 लौ, को यस्तो पीडित?
बोका रहेछ क्या त्यो बोका,
त्यो केटी थियो कि केटा थियो ब्रो?
अर्काको जोडी हेर्दै चित्त बुझाउँछु म।
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती,
यसले भन्छ अभियसली केटी हो त्यो।
मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
अरे बाबा,
बोका रहेछ क्या त्यो बोकाको छेउमा त म जाँदिनँ, मलाई पनि फेरि बाख्रा सम्झेर, आयो भने के हुन्छ?
ए यता हेर त।
के झुन्ना छ यसले,
के झुन्ना छ यसले?
के धुना चाहिँ रे?
यसको भिडियो हेरेर मेरो सासै रोकियो, आउ त कोही सिपिआर मार्फत सास दिन। हँसाउन खोजेको होला यसले, यत्रा नि हाँस्दिन। यो घोष नेपाली समाजको यस्तो अल्गोरिदम हो जसलाई कसरी भ्युज ल्याउन पर्छ भन्ने भरपुर आइडिया छ र त्यही भ्युज र पैसाको चक्करमा यस्तो यस्तो कन्टेन्ट हाल्छ कि जुन कन्टेन्ट हेर्न अझै नेपाली समाज तयार छैन।
यसलाई टिल पार्छु अनि के के गर्छु अहिले हेर्नु होला।
5 minutes later.
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छोए पनि हुन्छ मजाले।
जो पाए त्यहीसँग नगर फेरि मर्ले HIV सरेर, किन यस्तो छट्टेको हो र तिमी?